हेलो साथीहरू, नमस्कार। सेवाके सम्पूर्णमा स्वागत छ। फेरि पनि हाम्रो न्यू भिडियोमा तपाईँहरूलाई स्वागत छ। निर्मला कुलुङ राईको च्यानलमा हामी सुरुमै देख्दै हुनुहुन्छ यता हाम्रो कल्पना जी। कल्पना जी अरे?
जीमा चाहिँ के हुन्छ?
हाम्रो कल्पना नाना।
मैले चाहिँ जी तिमीहरूको त नानै त हो त।
हाम्रो वरिष्ठ जेठानी, यो मोरखुङ फ्यामिलीको चाहिँ एकदम वरिष्ठ, 16 वर्षमा बिहे गरेर।
17 वर्षको नानी।
17 वर्ष, साँच्ची हो? 16 वर्षमा बिहे गरेर 17 वर्षमा नर्मल नानी पाउन सफल कल्पना के पो तपाईँ त?
मेरो छोरा 17को पुग्छ।
एवाई। एवाई राई हुनुहुन्छ। अनि हामी चाहिँ जाँदैछौँ अहिले हाम्रो जेठा बुबुको घर, हाम्रो कल्पना नानाको घर, किनभने आज चाहिँ हाम्रो चार घर यहाँ मोमो मिलेर खाने हाम्रो चाहिँ प्लान छ। त्यही भएर हामी चाहिँ तल जेठा बुबुको घर जान आँटेको साथीहरू, किनभने अब जानु पऱ्यो नि त, फेरि जेठो पाखाको घरमा बनाइएन भने रिसाउला भन्ने डर होइन। अब त्यसको पनि अब ख्याल राख्नु पर्यो। अनि अहिले चाहिँ 3 बजिसकेको छ। अब 3 बजे लगभग 4 बज्छ होला हामीले काचाकुचुक सुरुवात गर्दाखेरि। गएर यसो बासी भातहरू पनि खानुपर्ने हुन्छ, किनभने मैले चाहिँ घरमा नै खाजा खाएर जानु पर्यो भन्दै थिएँ। घरमा चाहिँ चना मटरको दाल बनाएको थिएँ नि त, अनि जेठी नानाकोमा चाहिँ दाल छ अरे नि, च्याउ छ अरे, देउले च्याउ, त्यही भएर म चाहिँ तल नै देउले च्याउसँग खाने भनेर जाँदैछु। हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू, मलाई नबिर्सिदिनु होला। यस्तै हो, दिनै भिडियो अपलोड गर्न पाइँदैन। अब कहिलेकाहीँ यस्तो समय परिस्थिति मौका मिल्दाखेरि म लाउने प्रयास गर्छु। यहाँ चाहिँ मासु छ साथीहरू, 3-4 केजी छ नि नाना, लगभग 5 केजी भोलो, 4.5 केजी जति चाहिँ मासु छ। अनि हामीले चाहिँ कोपीहरू होइन, प्याजहरू के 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 मिसाउनु पर्ने हुन्छ नि त। अब मासुको मात्रै त मोमो बनाइँदैन साथीहरू, पक्कै पनि त्यो त सबैलाई थाहा भएको कुरा हो। त्यही भएर हाम्रो सन्देश चाहिँ दोकान गएको छ अरू सामान लिन, अनि हामी चाहिँ पुरै बनाउने पार्टीहरू होइन। तर मलाई चाहिँ मजाले आउँदैन मोमो बनाउनु, अब एकदम अब सत्य सत्य बोल्नुपर्छ होइन। यतिजनामा अलिकति पर्फेक्ट चाहिँ हुनुहुन्छ हाम्रो जेठी नाना नै हो भन्दै म चाहिँ जेठी नानाको घर आइपुग्न लागेँ साथीहरू। हेर्दै गर्नु होला हाम्रो भिडियो अन्तिमसम्म, प्लिज प्लिज कृपया हेरेर मलाई सहयोग गर्नु होला। म त्यो चाहिँ तपाईँहरूलाई सहयोग माग्छु। आयो, म धानबारीमा लड्नु लड्नु आँट्दैछु कि म घरिघरि आलीमा। यस्तो तपाईँहरूलाई देखाउँछु ल, धान यस्तो मजाले फस्टाएर आएको छ कि। के भन्नुभयो साथीहरू? यता आलु झार छ, अनि यता हेर्नु त, यस्तो मजाले धानहरू फस्टाएको छ। यसपालि चाहिँ त्यति खडेरी त। हजुर, Okay, thank you so much. ल ल, नानाले चाहिँ नानाको सुँगुर अहिले उसको खुट्टा खै फ्र्याक्चर कि के भएर मजाले उठ्दैन, मजाले चारो खाँदैन नि त, त्यही भएर तिमीलाई देखाएको, मेरो सुँगुर बिरामी छ, मेरो सुँगुर बिरामी नभएको भए त म तिमीलाई देखाउँदैन थिएँ भनेर भन्नुहुँदैछ होइन। यहाँ तल चाहिँ डल्लो बुबुले पुरै है विषादी औषधिहरू छर्किँदै हुनुहुन्छ। के को औषधि नाना? कमिलाको हो? ए, झारको होला, औषधि छर्दै हुनुहुन्छ होइन। अब कृषक हुनुहुन्छ नि त उहाँ चाहिँ। यताभरिको यो हाम्रो मास्तिर मास्तिर यो टोलभरिको चाहिँ उहाँ एकदम जमिनदार हुनुहुन्छ कि साथीहरू, मैले अस्तिको भिडियोमा पनि भनिसकेको थिएँ। अनिदेखि जमिनदार भएपछि त हल्का यसो आफ्नो होइन, अब खेतीको पनि केयर गर्नु पऱ्यो। हुन त हामी पनि गर्छौँ, म चाहिँ गर्दिनँ, हाम्रो आपा, हाम्रो ससुरा आपा गर्नुहुन्छ है। धान चाहिँ एकदम राम्रै भइरहेको छ। अब पोहोरतिरको भिडियो पनि हेर्नु पनि भएको छ साथीहरूले, के कस्तो धान फल्यो भनेर, एकदम है भने जस्तो धानै फलेको छैन। अनि यसपालि चाहिँ अब भरोस् फलोस् एकदम, यिनीहरूलाई चाहिँ एकैचोटि एक वर्षको किन्नु नपरोस् भनेर हामीले चाहिँ एकदम अब अग्रिम आशीर्वाद दिँदै गर्नु होला। अनि हामीले चाहिँ एकदम लाला बाला मजाले झुलेको धानहरू काटेर घर घरमा अब हाम्रो भकारी भकारीमा लगाउनु पाऊँ होला साथीहरू। यता चाहिँ हाम्रो महल यता आइपुग्यो है। वाउ साथीहरू, म देखाउन चाहन्छु हाम्रो जेठी नानीले पकाउनु भएको जाँड मक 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 गनाइरहेको छ क्या। जाँड चाहिँ अब कसरी मिठो गनाउँछ, कसरी मिठो गनाउँदैन भन्ने चाहिँ अब कतिलाई थाहा होला, कतिलाई थाहा छैन होला। मलाई पनि थाहा छ नि त साथीहरू। यस्तो यस्तो म देखाउँछु ल। अब नानाले उठाउने यस्तो चक्नै चक्नै यस्तो पऱ्यो भने चाहिँ यो जाँड राम्रो हो क्या। यी हेर्नु त, यो छुट्टिँदैन नि त, झर्दैन है। यस्तो चाहिँ यसलाई चाहिँ भन्छ क्या, राम्रो जाँड भन्छ। अनि एकदम बास्ना पनि मिठो आइरहेको छ। अनि यो चाहिँ एकदम बेच्नलाई बनाउनु भएको हो। यसको चाहिँ निगार पनि निस्किन्छ है। रक्सी र निगार बेच्न पायो भने चाहिँ अलिकति फाइदा हुन्छ। रक्सी मात्र झऱ्यो भने चाहिँ अब त्यति फाइदा हुँदैन, चारो फाइदा हुन्छ। अनि साथीहरू है, अनि यस्तो भन्दै म चाहिँ पुरै अब यहाँ भात खानुपर्ने हुन्छ, बासी भात। म त जाँड छ त्यतिकै खाइदिन्छु, म त जाँड त खाने मान्छे हो। यसलाई भन्छ देउले च्याउ। मार्नुहुन्छ मेरो नाम त तोक्दिनँ है फेरि यो। ओ वाउ, अब यस्तो मिठो हुन्छ है। अब स्वाम स्वाम खाएपछि अब एकछिनमा अब मोमोको तयारी गर्नुपर्ने हुन्छ। हाम्रो नानीहरू चाहिँ स्कुल गएको छ। अब खोइ आधा रात पर्छ होला हौ, मोमो बनाउनु चाहिँ गाह्रो हुन्छ। फेरि मलाई घरको मोमो होइन, बजारको किनेर मलाई त्यस्तो चित्तै बुझ्दैन क्या। अब किनेर त खानु सकिन्छ नि त अलिअलि त, र भए पनि त आत्मै मर्दैन क्या मजाले मोमोको स्वादले। त अब यस्तो खान्छु अनि केही समयलाई खानु मन नलागोस् भनेर खाइन्छ, चित्तै बुझ्दैन क्या। च्याउसँग। अहिले त मजाले बनाएर खानु सोचिरहेको छु, हुन्छ।
कहाँ हो?
देब्रे हात हटाउनु त दाजु, त्यो 5 छ नि, त्यो 5,
क्या थिच्नु अरे?
खोइ छैन देखा।
त्यो 5 देख्नुहुन्न दाजु, 45ले छुपाइरहेछ।
आँखाले भ्याउँदैन होला।
कहाँ?
45 होइन 55 अरे, 45।
एकछिन म आउँछु ल।
मिलङ्गे दाजु
हजुर,
कति पुग्नुभयो?
म त 50 पुग्न लागेँ नि।
अनि
यहाँ छ दाजुले देख्नु
ए, म त यता देब्रेमा हेरेँ नि त अनि।
55ले होइन 50ले जस्तै रहेछ।
यसरी गर्ला यति बेला दुःख पाइन्छ। अहिले भरे बेलुका आउनुभयो भने चाहिँ मोमो खाना पाउनुहुन्छ है साथीहरू, तर यो भिडियो अपलोड गरिसक्दा चाहिँ पाउनुहुन्न।
अनि अहिले खानुको लागि आउनु भ्याउनुको लागि त लाइफै बस्नु पर्यो होला नि त। अनि
लाइभ छ चाहिँ लाइभ गर्दै बनाउने।
4-5 दिन पछि मात्रै हुन्छ होला नि, कहाँबाट आउनु भ्याउनु?
हाम्रो चाहिँ पुरै मोमोको लागि तयारी हुँदैछ साथीहरू। दुईजना कटिङ पार्टीमा, म चाहिँ दलाल गर्ने पार्टीमा।
सन्देश भए नि त त्यसले काट्थ्यो नि। ए मिलाउनु दाजुलाई काट्नु लाउनु
लङ्काबाट बाउ हुनुहुन्छ हाम्रो क्यामराम्यान।
त्यही त अचेल अलिक सक्दैन त। यसको बोसो चुइन्छ होला प्लास्टिकको छाकु हेर त। अन्त भनेको यो मैले यो गरेको
सकिन्छ डल्ला र सुन्ताको याद आयो।
सुन्दासँग साँच्चै भनेर कुरा गर्दा नबोलेको धेरै भयो त।
आमामा, मेरो यता चाकको हड्डी नै गुरुप गुरुप गर्दैछ त नाना। तपाईँले यो काम त जिम्मा दिनुपर्छ।
एकछिन गर गर नि।
साथीहरू, यो जेठान देउरानीले के गरेको होला नि, के गर्नु, टाङटाङ र टुङटुङ। कसै कसैले मोमो पकाउँदा थाहै पाइँदैन। हाम्रो चाहिँ हेर्नु त आँगनमा निक्लेर सिकोमा निक्लेर मासु काट्नुपर्ने यस्तो छ अवस्था।
हामी भनेको त राम्रो त नि, सबैले चाल पाउँछ खानु नपाए पनि।
ए ओ मागोतुरु, ल यसरी नि हुन्छ। आयो
खानु अरूले नपाए पनि त नि।
साथीहरू, हाम्रो चाहिँ यहाँ अचार रेडी हुँदैछ है। अचारको लागि टमाटर यहाँ फत्काउँदैछौँ। आज त आफ्नो आफ्नो डिपार्ट छ। पहिला सुनिता र डल्ला हुँदाखेरि चाहिँ हामीलाई ढुक्क हुन्थ्यो, खुब हाँस्दै होला भिडियो हेऱ्यो भने भनेर खुब मनमा सम्झिँदै हाँस्दै होला होइन।
धानतिर पनि भेटाइ भयो।
यता छ हाम्रो किमा रेडी भएको। आज म चुम्काउने पार्टीमा बस्छु है।
धानको पहेँलो पहेँलो धान हानेको
यता ठिक्क हामीलाई सगाउने यता हाम्रो नाना र हुन्छ।
केही भ्याएको छैन हेर, भर्खर पहेँलो भयो आजदेखिको अहिलेको।
यता गौरा निनी आइपुग्नु भएको छ। म चाहिँ आज थैली बनाउने टिममा बस्छु ल,
के हो थैली भनेको चाहिँ?
यो बुट्टा बनाउने। तर म चाहिँ ए निनी नै बोलाइ छिटो त बुट्टा बनाउनुहुन्छ।
पुस्ने लङ्का दाजु पुस्ने त त्यो अहिले जामा यो पुस्ने ऊ त्यहाँ कुचो भएकोमा हो, त्यहाँ कुचो।
यहीँ हाम्रो नानाहरू पर्फेक्ट पर्फेक्ट हुनुहुन्छ नि त। मजाले आउँछ होला नि नानालाई
मलाई त त्यति आउँदैन,
हामीलाई मोमो बनाउने खेताला ल्याएको
है।
म डल्लो मात्रै पार्छु गोलो।
कसले?
ए हो, डल्लो पार्ने तपाईँ।
म गोलो मात्रै बनाउनु।
यता निनीलाई चाहिँ बुट्टा राम्रो बनाउनु आउँछ।
उसलाई त आउँछ।
अँ अस्ति खाइसकेको नि मैले त गोप्यमा।
कसैले मोमो बनाउनु छ भने मलाई यसो सम्पर्क गर्नु होला।
सम्पर्क गर्न र लगानी चाहिँ हुँदैन, मेहनत चाहिँ हुन्छ होइन।
केही खानु त पाइन्छ बोलाकोमा, बनायो सघाएर त्यति चाहिँ हुन्छ होइन।
अँ त नि के छ नि, हो त नि।
पैसा चाहिएन, खानु पाइएन भइगयो त।
अँ केटाकेटीलाई ढुक्क पेट उगाएपछि उनीहरूलाई ढुक्क छोडिदिनुपर्छ। अनि हामी ठुलो मान्छेले पार्ने। मलाई पुगेन भन्नु थाल्छ, फेरि अर्को अर्को कराउँछ।
उयोले बनाएको रहेछ नि।
हेर है, लुकाएर बनाएको हेर है, एन्जाले लुकाएर बनाएको हेर नि यहाँ।
देखाइले बनाउँदैन।
टाकोस जस्तै बनाएको।
म चाहिँ यस्तो मात्रै बनाउनु आउँछ मलाई चाहिँ, डल्लो मात्रै।
हेर्नु
मलाई चाहिँ यस्तो गोलो मात्रै आउँछ।
हेलो गाइज,
हेर भाइ हो, क्यामेराले मलाई मात्रै फोकस गर भन्नु नि भयो।
काठमाडौँ कहाँ पो त भन्नु न।
ठाउँ चाहिँ काठमाडौँ हो, तर किनेर खाइन्छ भन्नु न।
के पो भन्नु हुँदै थियो नानाले अघि किनेर के पो भन्नु हुँदै थियो?
किनेर झ्याप्पै पैसा तिरेर सन्दर्भमा खाने बानी, त्यही भएर बनाउने।
ए झ्याप्पै पैसा तिरेर खाने, यो मेहनत भनेको त परको कुरा होइन।
मिहिनेत भनेको त 140 रुपियाँ तिरेर।
हो ड्रइङ होइन कि होमवर्क चाहिँ लेखेको लेखेन?
ड्रइङ मात्रै दिएको छ होला होइन होमवर्क?
यसले उयो गरेकोमा यस्तो भइगयो।
आज केटाकेटीले होमवर्क कुनै
होइन, म फेरि अघि मैले के भने चाबी लिन होमवर्क गर्नु जाऊ है भनेको हो कि होइन?
हाम्रो त्यस्तै।
लट्ठी हान्नु पर्ने हो।
अब यिनीहरूलाई होमवर्क गर भनेर यसमा एउटाले किताब छोइदिन्छ, अर्कोले कपी
होइन,
यत्रो पनि गर्दैन, च्यातेर मात्रै पगालमा त हुँदैन।
छोइदिन्छ।
भोलि पनि छिटो उठे त हुने नि त।
सन्देश सधैँ ए सन्देश अरे लानुमा त आएको बित्तिकै गर्छ, आज चाहिँ ऊ आएको बित्तिकै लाग्यो खेल्नु।
अब कति बज्यो हाम्रो?
के दिएछ खायो
उयो यसले त आम्मामामा।
होइन, बुबुको 850 750 मात्रै पार्नु।
धेरै छ के कम्ती छ?
आधा काल चाहिँ हजुर हजुर बस्ने 750 मात्रै कमी कि क्या।
गर्नु त एउटा एउटा गर्नु।
ठुलो फेरि खानु त्यत्रो खाइसक्छ
तल बस्छ, तल बस न। लहरै हुन्छ।
हामीले आज कति खाने?
मजाले गरिदेऊ न।
होइन, उहिलेले खाइसक्छ अनि
ऊ त खाँदै गरेको तातो छ हौ।
खुर्सानी लगाइदिएको अचार
अचार हौ, टमाटर। हो त्यसरी सिधा।
मुखमै पस्छ अचार त, ए टस चाहिँदैन, मुखमै पस्छ, लगाउ त।
थाहा छ हामीलाई मुख माथिदेखि तस बालिदिनु नि, माथिदेखि तस।
तातो छ नि त एकछिन न। बिस्तार खाऊ न नानी।
हेलो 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 गाइस, खै मोमो देखाइदिनु। यता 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 यता, कता कता?
ए शान्तिको म पनि खाँदै गर्छु है त्यसो भए।
कस्तो छ सिगाने?
ए, मैले खाएको छुइनँ,
कस्तो छ नुक्सा?
एकदम दामी छ।
तातो पछु।
ए यिनीहरूसँग त काँटो छ नि त, मसँग चम्ची छ, म कसरी खानु?
चुपचाप खान जस्तो लाग्यो।
खानु न जसरी भए पनि। सुरुमै चाहिँ लिने थिएन।
मैले खाएको
First bite.
कता छ?
छैन हौ।
लौ सिजन, मलाई काँटो चम्ची चाहिँदैन।
पिरो छैन, यो नपिरो खालको नि त।
मलाई पनि चाहिँदैन। अब पिरो हुँदैन, तातो हुँदैन।
बसेर खाऊ नानी, बसेर। आमालाई पनि दिइहाल्नु नि, ओए आपालाई लगेर अनि पठाउनुपर्छ फेरि।
के को तातो नि त? के को पिरो र तातो? त्यो अचार हो कि सस हौ?
सस बहिनी। बिस्तार खाऊ न नानी।
टेस्टी।
टेस्टी
हो, धेरै राम्रो काम गर्नुभयो तपाईँले त्यो लाइट बाल्ने।
ए बिस्तार खाऊ न नाति, मसँग बसेर।
धेरै बेला लगाउनु।
ए
यो गम खाने?
झोल त नलगाऊ है,
रकम रकम मात्र।
खासै छैन।
धेरै कसले त्यो गम्मै खानु लाग्यो। बिस्तार खाऊ न नानी, बिस्तार।
बिस्तारै खाऊ।
भान्जी होइन बहिनी।
एउटा मान्छे
नानी के गरेको? बिस्तार खाऊ न। यो सेलेको छ त, यो खाऊ न सेलेको चाहिँ। ए बिस्तार खाऊ न, बिस्तार।
यता यता देखाउनु त, तपाईँ पछि जाउनु त।
टाप्पासँग शान्ति बुबु
बिस्तार खाऊ न।
मिनी कस्तो छ?
मिठो भन न, मिठो
दामी दामी छ।
मिठो छ।
भर्खरै म त नआउनै भनेको त एसएमएस गरेन राम्रो।
शान्ति फेरि खा त।
पदम कोचा बोबो थुलुङ गोपाल होइन, यता
आम्बो
आयो यत्तिकै पदम बुत पदमले चाहिँ
यता
यहाँ राख, यहाँ।
भाइ राख्नुपर्छ भन्नु दाजु भयो भयो नगरौँ भन्दा भन्दै जबरजस्ती लिएर आएछ
कहिले पनि
हेभी बाइट, फेरि लु एक बाइट।
होइन। होइन, म पदमसँग त बोल्नु सक्दैन पहिल्यैदेखि, पहिल्यै बोलेको नि त उसले बोल्नु
म यो खाने।
पहिला बिस्तार खानु नि।
तातो छ नि त, सेलिन्छ, खोलिदियो भने।
ल
अनि सेलिन्छ पागल हो।
यो कान्छाले बनाएको एसएमएस होइन जस्तो लाग्यो।
पहिला पनि भुटेर खानु बनाइहाल्छ होला।
अँ भुट्नु पर्ने थियो त, भुटेकै पो रहेन त नि,
अब त्यो पक्यो र एकैछिनमा भइहाल्छ त।
कहाँ कान्छा गएर आएछ लु बहिनी नगरे चाहिँ कान्छा भन्छ हुँदैन
अघि पकाउनु पर्ने थियो।
भुटेर खाऊ न त नि।
दाजु, तपाईँ घर लग्नु
त्यो पहिले चुल्हा पनि जोड्दै गर न, अब मोमो पाकिसक्छ, त्यो पनि पाकिसक्छ।
सम्झी कस्तो भयो?
ओइ
सम्झी कस्तो भयो?
एन्जल।
झोल
खाने खाने अझै खाने हो र।
मल्याम्म भनेको त तातो भयो।
खै नगर्ने खालको चाहिँ मेरो
बिस्तारै खाऊ।
यसो हेर्दा पनि कथा गर्ने मान्छे
ल साथीहरू, हामीले चाहिँ फाइनली बनाइसक्यौँ। यहाँ हेर न हाम्रो मोमोको अर्ग्यानिक भिलेज लाइफ भनेको यो हो नि त। यहाँ हेर न हाम्रो धकनी भिलेज लाइफ।
Is the best. यता हाम्रो नानाले चाहिँ पुरै पकाइ पुलाइ गर्नु हुँदैछ। यता चाहिँ हाम्रो त्यो उसको हड्डी कुड्डीहरू हामीले छानेर चाहिँ यहाँ भुट्दैछौँ।
पकाउँदैछु
खोर्सानी हो कि बेसार हो त्यो? खोर्सानी हो, धुले खोर्सानी।
खोर्सानी।
यता चाहिँ हाम्रो मोमो पाक्दैछ।
अहिले प्याज हाल्ने माथिबाट।
अनि मैले देखाइसकेँ, यो चाहिँ हाम्रो यी छाप्रीले छोपेको मोमो हो। अब अरू बेला त डल्ला र सुनिताले बनाएर हामीलाई सजिलो हुन्थ्यो, यसपालि चाहिँ अलिअलि ढाड यसो मडक्कै मर्किने गरी बनाइयो।
बाह्र मासु
अनि एकछिन बस्नै मजाले बसेर खाउँ।
अब यस्तो बेर त भइसक्यो खै प्याज।
हो नि त मजाले।
सबै यो मोमो पकाउँदा साँच्चीकै गलिन्छ, पर्खेको पर्खै हुन्छ नि।
म त झन् आज यो आगोले होला।
आपा यो न थियो आमा?
यो नला मेकम खुम खुम खुमको म गरे माइला कुरा म खुमको
छैन।
हजुर
म गर्ने लाइन टिकाकोमा मुङको पका छोर्नी
प्याजमा एउटा
ए
बानामा मारा मेकम खोर्नु।
अनि हाम्रो आमा चाहिँ के यस्तो भन्नु हुँदै थियो अरे, यो मोमो पकाएको देख्दै म त खानु मन लाग्दैन, बरु त
म त युवासँग म त बरु
बरु यो मोमो पकाउने भाग त मलाई सब्जी बनाइदेऊ न, म बरु छिटो मिठो ढिलो पकाएर खान्छु, यस्तो दुःख हुन्छ त्यो मोमो किन बनाएको भनेर हाम्रो आपाले चाहिँ त्यो हाम्रो दुःख देखेर क्या, त्यो मेहनत हुन्छ नि त धेरै मोमोमा, त्यो मेहनत देखेर चाहिँ हाम्रो आपा यहाँ आउनु मान्नु भएको छैन, तर हामी चाहिँ बोकेर घरै लगिदिने। हाम्रो आपालाई त्यो झ्याउ लाग्दो होला क्या, त्यो हेर्दा अब के के गर्नुपर्छ, अब पिठो मोल्नु पर्यो, किमा मुस्नु पर्यो, अनि त्यो भनेर पनि हुँदैन नि, ए नाना काटेर झुराएर फेरि थैली बनाउनु पर्यो।
होला होला, बनाउँदा पेल्दा पर्यो, किमा मुस्नै पर्यो।
होइन फेरि के हो त्यो भन्दा उसले त्यही ढिँडोसँग त्यही
मन पनि पराउँछ।
रुचाउँछ हौ।
अनि जाऊ थैलीभित्र हाल्नु पर्यो त, थैली
बाँड्नु पर्यो बरु मोमो
घरि घरि त थैली फुटिजान्छ होइन।
बरु एक डल्ला युवासँगै खान्छु।
फेरि डबल त थैली बाँध्नु पर्यो, कति गाह्रो छ होइन नाना? आयो
त्यही त नि, बरु युवासँगै खान्छु भन्नु काकाले।
त्योभन्दा यस्तो दुःख गर्नु भन्दाखेरि मेरो भाग चाहिँ बरु दुःख नगरे हुन्थ्यो भन्नु नि त रे।
अब घरमै छ।
यही मजाले बसेर खानुपर्छ नि,
दामी गयो सब्जी हो।
भुट्नु नि त नि मजाले तपाईँ।
म त ल्याम्लीमा हालेर उता
कान्छी आपालाई
ल ल ल,
आधी आधी
प्याज छ अघिकै हाम्रो।
म त लाम्लीमा तलको काँक्रा धोइरहेको।
आपालाई एक ठाउँ सुत्दै हाल्नु अनि हामी सबै खाउँ न ल।
ऊ आमा जानेहरू लिएर जाने।
ए हो, ल ल ल।
हाम्रो मोमो पनि धेरै धेरैको उयो छ क्या कला, त्यही भएर चाहिँ कोही राम्रो कोही नराम्रो।
तर आपाले त खानु त उडाउँछ है, बाबैले उडाउँदा फेरि। हुन्छ हुन्छ, भयो भयो, हुन्छ हुन्छ हुन्छ।
जस्तै भए पनि स्वाद एउटै हो।
बाउले धेरै खान्छ।
होइन खान्छ, भयो भयो, अब भयो, धेरै भने पनि भयो भयो।
एउटा उयसमा लग्यो यस्तो सानो
होइन हाम्रो आपाले मन पराउँछ नि मन त।
यत्रो सानो कचौरामा
अचार
आपाले त बरु त्यही लगाइदिएको छ, त्यति खाँदैन।
अचार एक साइडमा लगाइदिनु न। अचार दामी छ होला है, कस्तो मिठो, कति राम्रो नि अचार, कस्तो दामी नि।
केमा प्लास्टिकमा बोक्नु?
आज फेरि मोमो बनाउँदाखेरि यति गफ सबै गोटा गन्धी यहाँ बुहारीहरूको लभ स्टोरी भएको छ। लभ स्टोरी गर्दै पकाएको मोमो होइन, किन मिठो नहोस्
बुहारीको मात्रै होइन, छोरी चेलीको पनि हो।
होइन। छोरी चेली बुहारीहरूको लभ स्टोरी सुन्दै बनाएको मोमो किन मिठो नहोस्।
खोर्सानी चाहिँ के लाउनु नि?
के भन्नुहुन्छ अरे तपाईँले? के भन्नु खोज्नु भएको मैले बुझिसकेँ।
सुरुवातमा म टेस्ट गर्छु कस्तो छ भने मैले बनाएको क्या।
होइन तपाईँले भन्नु खोज्नु भएको त्यो एउटा टिकटकतिर भन्छ नि, आज बिहानको बिहानीको सुरुवात मेरो यसरी भयो भन्दै खाएको पारा गर्नु खोज्नु भएको होइन। अनि त के के काँचहरू खान्छ नि, त दामी छ अचार।
मिठो रहेछ अचार। म
बिहानीको सुरुवात मेरो यो खाजाबाट भयो भनेर के के काँच हो के केहरू खान्छ नि त्यस्तो भने।
त्यो चाहिँ भन्नु खोजेको मलाई आएन नि त।
हामी अलिक कलाकार होइन नि त होइन।
मिठो भएको रहेछ मोमो र अचार चाहिँ दामी भयो।
कस्तो दामी मिलेको छ नि, चटिलो। तपाईँहरूकोमा अस्ति मिठो भयो त अचार, सिम्पल सिम्पल मिठो भएको थियो
त्यतिखेर त त्यहाँनिर त कति थोक मैले मिसाएको थिएँ त नि।
है। त्यो बनाउँदा सम्झिनु ल,
यो पनि मैले आज आइडिया लगाएर अरे टिम्बुर भए दामी हुन्थ्यो।
होइन नि, बनाउँदा सम्झिनु।
म सम्झिहाल्छु नि के।
तर बनाउनु चाहिँ म भ्याउँदिनँ, साँच्ची हो फेरि बनाउनु चाहिँ म भ्याउँदिनँ, के भएको
खानु मात्रै।
खानु चाहिँ रेडी आयो, तर त्यहाँनिर खानेकुरामा सबै समेट्ने पैसा तिर्ने चाहिँ गर्न अलिक बढी चाहिँ नि हामी भन्दा बढी चाहिँ होइन, हामी भन्दा कमाउनेको बुढी हो तिमीहरू।
त्यो भाग लाउनु नि अनि मलाई। मारी ला मारी मलाई मारी मारी मारी।
एक दिन खाउँला त, एक दिन।
हो क्या लो सानीहरू भन्छ,
साथीहरू हामी त कमाउनेको बुढीमा परेछु भगवान् मरे।
हो क्या सानीहरू भन्छ।
अब के गर्नु त, अब होइन भने पनि कुटेर मारिहाल्छन्।
हो त नि, भएको कुरा गर्नु भएन।
तपाईँ नढाँट्नु नि बेसी, कमाउनेकै हो भनेर अरे क्या।
कमाउनेको बुढीहरू।
अनि हो त भने त नि।
अब यसो सरकारी जागिरै चाहिँ होइन, विदेशमा बसिन्जेल अब कमाइरहेछ, त्यही भएर कमाउनेकै बुढी भन्दा हुन्छ।
अँ ओइ हो
अहिले त यता हाम्रो निनीको बुबु त घरमा हुनुहुन्छ नि त, त्यही भएर सिधा सिधी कुरो गर्नुभएको होइन।
होइन
हामी स्वीकार्छौँ, हामी त गुनासो गर्दिनँ, हामी त हो भने हो, होइन भने
होइन, त्यही भएर गुनासो गरिस् भने त फेरि भेटिहाल्छ
मलाई बरु कुटाइ खानु भन्दाखेरि म होमा हो थप्न चाहन्छु।
होइन। किन आएको उयो नगरेको?
हाम्रो बुबु ल
दुई दाजुभाइलाई एक ठाउँ अरे।
लगे दाजु
तर यो मोमो त मोमो, तर किमा त छरिरहेको छ है मुला सबै।
गाइजहरू, मोमो चाहिँ मलाई घरमा बनाएको एकदम मिठो लाग्छ है। बढी चिल्लो भयो नि नि,
चिलो होइन यो
के भयो? तपाईँ त मोमोको त नि पुरै इन्जिनियर होइन त,
किमा यसरी भुट्टाइयो क्या।
खुर्सानी हाल्यौ त्यो यसमा?
के भयो नि नि?
इन्जिनियर डक्टरै हो कि।
किन हाम्रो मोमोको भुँडी फुटी गयो?
यो बेसी पातलो भयो, यो चाहिँ किमा बढी भयो, अहिले चाहिँ पातलो भयो बेलाइ पनि बेल्नेले
होइन, तिमीले भुँडी फुट्ने खालको बनाएपछि भुँडी फुट्दैन त। पातलो न पातलो बनाउँदा
त्यस्तो
त्यस्तो भएको हो। तर यो मोमो पनि
पहिलोचोटि बेल्ने मान्छेले भुँडी नै फुट्ने खालको
यसो गर्नु, यसो गर्नु न
मैले चाहिँ बनाएको होइन है, म त
होइन, यता
नि,
बेल्नेको मात्रै।
यता
यस्तो खाएको जस्तो गर्नु न, थम्बनेल पिक्चर खिचिदिन्छु। यस्तरी खाएको जस्तो नक्कल पार्नु त, नक्कल मात्रै फेरि सक्कल होइन नि त।
मैले अघि खिचेको छ त, अरूलाई गर्नु लग न।
यस्तो गरेर यस्तो गर्नु न, अलिक मुखको छेउमा लाग्नु न।
नक्कल मात्रै खानु पनि होइन अरे त्यो पनि।
होइन है,
त्यस्तो
यो मान्छेलाई म के के गर्न लाउँछु। यता हुनुहुन्छ हाम्रो लङ्के बडा बाउ। कतिको मिठो छ बडा बाउ? मिठो छ। छोरी बुहारीहरूले बनाउनु भएको मिठो छ है। ल एकदम मिठो छ अरे। लङ्के दाजुको तर्फबाट हामीलाई एकदम राम्रो कमेन्ट आयो। यता चाहिँ छ हाम्रो वरिष्ठ छोरा पार्टीहरू, जेठा र साइला।
बल्ढेनी भान्जी
छोड्दिनँ, तपाईँ त्यहीँ बस्नु। साथीहरू होइन, अचार
तिमीहरू बाज लाऊ है। अनि दुईजनामा कसले जित्छ खानुमा? लु
मैले
गर्वको साथ भन, खानु सक्छ तिमीले?
किमा जस्तो
सन्देशलाई जित्छौ खानुमा?
फुट्यो नि
फुट्यो नि त्यो पातलो भयो।
जित्दैनौ?
ए बढी एकदम यो होटलमा जस्तो गऱ्यो नि
अनि जित्दिनँ भन्छ त।
जित्छ नि।
तर यहाँ हाम्रो सन्देशको ओठको कोठी चाहिँ अलिकति गालामा सर्यो भने त सन्देश।
हजुर
रेखा थापाको कोठी त यता आयो कि अब छिट्टिएर।
खै
हेर्दा हेर्दै तन्नेरी भइसक्यो। पोहोर परारको भिडियो हेर्दा कस्तो हाँस उठ्दो देखिन्छ यिनीहरू।
होइन,
हेर त हिरो भएको जेन्जीहरू।
क्यामेराले फोकस गर्यो भाइहरूले। जेन्जी हो भान्सा आए के पो थपनी आए है।
ल
क्यामेराले
अब म
जेन्जीको आमाले थपनी ल्याउनु भयो।
फोकस गर फोकस भन्थ्यो
जेन्जीको आमाले,
आमा होइन निनी
यता फोकस गर भन्थ्यो होइन।
जेन्जीको निनीले।
कति खाने हौ नानी हो?
राम्रो राम्रो लिनु न हौ, सबै फोटो।
म सबै भुँडी फुटिहाल्छ तैँले बनाएकोलाई यस्तोहरू त।
आमै राम्रो राम्रो, आमै राम्रो राम्रो। मेरो पो टाउकोमा आउँदैछ फेरि।
कति खाने
मोमो फुट्नुको कारण त मेरो टाउकोमा आउँदैछ त, म कहाँ स्वीकार्छु फेरि।
यसले चाहिँ होला भन्नु नि। कति खाने?
सन्देश सियारेन भने के हुन्छ अरे?
के हुन्छ हुनु त के हुँदैन नि, हुनु त के हुन्छ, खानु त दिनु पर्यो नि त होइन।
मिडियामा आउँछ अरे। वाउ। ल गाइजहरू सबै म
My God,
सुँगुरको मासु,
मासु अलि अर्को खोर्सानी
सुँगुरको मासुमा पल्किने लिम्बुनी भनी के पो पल्किने,
पल्किने लिम्बुनी होइन, हामी राइनी कुलुनी।
सुँगुरको मासुमा पल्किने लिम्बुनी भएर
अब टमाटर लगाइदियो कि टमाटर राख्छु।
हुन्छ मसला छैन त्यो खानु नुन लाउनु खोर्सानी भइगयो त।
हुन्छ हौ नाना, सादा पनि। तर टमाटर त हाल्नुपर्छ नि नि।
अन्त यो हाल्यौ न, नाच हुन्छ क्या।
अबे हालौँ न।
यो नानीहरूलाई मिक्सरमा पिन्देको
ओ हाल्नु लाउनु। अँ नानीहरूको त अलिकति चाखौँ त नाना, नानीहरूको।
भोलि मोमो खानु खोज्दैन।
पिलो छ, सुनिँदैन मोमो।
8 बजिसक्यो साथीहरू, हामी चाहिँ पुरै बाँड्दै खाँदै सबैजना व्यस्त छौँ होइन। सबैजना ओछ्यानमा यस्तो कोही सुतिरहनु भयो होला, कसैले टिकटक हेरिराख्नु भएको होला, कसैले फेसबुकको रिल्स हेरिराख्नु भएको होला होइन। हामीले चाहिँ आज म के भने मोमोको कुरा आउँदैछ। मोमो बनाउनुको कारणले नानीहरूको होमवर्क पनि गरिएको छैन। अब अहिले गराउने कुरो पनि हुँदैन, भोलि बिहानै उठाएर गराउने साथीहरू। के गर्नु अब, कहिलेकाहीँ बनाउनेलाई यस्तो हुँदो हो। कति मान्छेहरू यही व्यावसायिक रूपमा गरेर खाइराख्नु भएको छ, एकैछिनमा बनाउनुहुन्छ होइन। हामी चाहिँ यो बानी नभएर चाहिँ यति टाइम लाग्ने होइन। यस्तै हो साथीहरू गफ।
खानु सबैले खानु न।
हुन्छ बुबु।
मासु पनि भुट्यो साइडमा।
त्यो जेठा बुले त ढिँडो जस्तो खानु हुँदैछ।
एक दुईवटा मात्रै सानो।
मासु दिने।
तर्सिने गरी साइले झन्।
म पनि हो त।
ढिँडो जस्तो खानु हुँदैछ त बुबुले।
मासु खाइ क्या हजुर त,
मिठो हुन्छ त यो भुटेको त।
हँ?
उता मासु खाइ क्या।
अनि
अब हामी खाऊँ न चारजना पाँचजना छजनाले।
होइन, बुबुले खाएको होला।
अब के यो चाहिँ अब हाम्रो है
अचारहरू
बाहिर खाऊँ गफ गर्दै रमाइलो गर्दै। पेय पदार्थ चाहिँ छैन अहिले। हाम्रो मासु पनि रेडी भयो साथीहरू।
हुन्छ त ठुली बहिनी।
ल
ए जुठो सुठो चल्छ होला नि जति।
तिमी आऊ न, ठुली त्यहाँ बस्छ क्या, तिमी आऊ न।
किन हौ, म त्यहाँ आँट्दिनँ अहिले,
किन अट्दैन?
डोडा उयो हुन्छ। अनि यहाँ र त्यहाँ उस्तै त हो नि बहिनी, जनता यहाँ बसिहाल्छ।
नुमा लगाइ दुइटामा।
ए तिम्रो गइसक्यो
बहिनी जुठो चल्छ नि।
आमालाई थाहा छ।
तपाईँहरूलाई अगाडि त यसको मासु किन हात जाँदैछ त?
ए चल्छ भनेको है।
ए त छैन नुमा।
यो अलिक खाएँ नि त अघि,
ए अघि आधी पेट भएको रहेछ त।
यसलाई खुवाउँदा खुवाउँदै खाएको,
छोरी खाने मोमो
त्यो अगाएको छ।
लु खानु नाना, अझै यता हुन्न पिनालेर।
हुन्छ, खाइदिनु हुन्छ। होइन, म यसमा भिडियो बनाउनु सजिलै हुन्छ यसमा।
खानु ल
यो पनि खानु।
गम्मै खाइदियो भने त लास्टै तातो रहेछ हौ। किसे किसे हे किसे किसे हे टाटा टाटा हे।
भान्जी?
मासु किन नखाने?
ठिक छ ठिक छ, दामी।
मामाले बोलाउँदै हुन्छ नि।
देखेँ म।
भान्जी, ए भान्जी,
घर जाउँ भनेर बोला नि।
हुँदैन त।
एउटा सक्लै आधी मुख रहेछ भने कत्रो हौ। त्यो मोमो त ठुलो बनाएको त नि। टेस्टी हुन्छ कि आफूले बनाएको चाहिँ।
तर अचार पनि चक्किलो भयो क्या नि, मिठो। तर मलाई घरमा मोमो जस्तो बनाउनु मनपर्छ।
पिरो हुन्छ क्या।
खानु।
ल तपाईँ मोमो टिम्पुर भए दामी हुन्छ नि।
तिम्रो त्यहाँ सन्देश ल्याएर नभनेको नि।
मासु
बासी भात थियो भाँडामा लिएर त यो धेरै चिप्लो छ र म त।
मासु लिएन यता।
म पित्ता नहुने भन्दा नि हाम्रो साइले खप्दैन फेरि होला।
त्यो पित्ता नहुने र हुने चाहिँ के गर्ने? नुन चाहिँ सबै पठाउँछ, उयो हुन्छ नि त अझै शरीर
उता छैन अचार छैन।
भा लिभरमा खराब छ त।
त्यताबाट सर्दैछ।
यहाँ राख,
अब घर जानुपर्छ खाएर।
यहाँ राख न।
साह्रै मिठो भयो।
माटो पस्छ।
जनता उता
उता उयो पस्छ है, पस्छ।
पासकै पास।
खाने खाने
ए ठुली बहिनी खानु।
खानु त खान्छु कि, तर म यो डर लाग्छ क्या धेरै। के ग्यास्ट्रिक छ?
के रे निनी?
खराब हो
के रे निनी? ग्यास्ट्रिक अरे।
ग्यास्ट्रिक गनायो भने त पवित्र हुन्छ। पहिला त्यो के पो बिमार हुँदाखेरि नि ग्यास्ट्रिक गनायो भने
नखाने ऊ त्यो मासु गोटी गोटी भान्जी।
त्यो अगाएको छ नि।
नखाने त पर पो जानुपर्छ त हुद्दामा।
मामाको अचेल सुत्ने मामा मान्छे बस्छ
खोइ
अहिले लानुहुन्छ ठुली
हुलहरू सबै पर्छ।
बजाउनु न बजाउनु, चचे बजाउनु पर्छ।
हो यो राम्रो
अझ योमा चाहिँ केप्काएर खानुपर्छ क्या नि।
यो अचार नुन कडा भएछ हो र सब्जीमा।
यो अचारमा यस्तो सब्जीमा हुन्छ।
बोसोले गर्दा होला।
यस्तो अब राति खाइयो। मलाई चाहिँ खासै राति चाहिँ मलाई बिहान खानु मन लाग्छ मिठो चिजहरू चाहिँ।
ए मैले तेलमा हालिनँ नि त, यत्तिकै घोप्टाएर भोटेको बुढै गरे। पिरो छ भने कडा पिरो।
चान
चानप
चानप
दाजुलाई मासु नदिनु भएको?
नखाने अरे हौ। गर्नु भयो र गलेको बेला फेरि रुँदैन नि। सोधेको नखाने भने पहिला त खाँदैन हौ।
हेर्नु न बोसो तल।
बोसो कति छ त नि यस्तो?
त उसको भुँडीको निक्लेको नि।
युवाको दिएको
आधी अगाएको
हाम्रो बुबुले त 2 किलोको डिमान्ड गर्नुभयो, अब यहीले दिए भयो म त।
हुन्छ ल,
कालीहरूले पनि कसरी थाहा भयो यहाँनिर आज खानु मिष्टान्न भोजन छ।
यहाँ आमा ल
खान्न सन्देश।
बोला बोला त्यो थालमा भात के दिनु लागेको थियो कि के हो अनि मात्रै म गर्ने हो। झन्डै खायो। अब के को हतारले कुदी हिँडेको
झन्डै खायो भने भन्नुभएछ।
कुकुरहरूलाई डर लाग्छ।
हाम्रोतिर त फेरि राति हुँदा कुदी हुन्छ जुठो भाँडाहरू फेरि।
राजकुमारले गर।
राजकुमार ज्वाइँ भाइ।
जुठो भाँडा के गर्छ?
अनि मासुहरू खाँदैन, खास मासुहरू खान्छ विजय छेत्री बाबुले। हाम्रो गुटोतिर सबै भाँडाकुँडा जुठोहरू पल्टाएर खाने।
को सन्देश?
सन्देशको।
ल साथीहरू, यतिन्जेल भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। अब चाहिँ नानीहरूलाई लगेर पुक्लुक्कै सुताउनु पर्ने हुन्छ। अनि भोलि बिहानै उठेर होमवर्क लेखाउनु पर्ने हुन्छ।
जोन बाउले अर्को बाउले कुकुर।
अनि ल साथीहरू, रमाइलो गर्दै होइन, गफसप गर्दै मोमो पनि पकाएर खायौँ।
बाउले
एकदम रमाइलो भयो माहौल पनि अनि मोमो पनि मिठो भयो। बाई बाई साथीहरू, गुड नाइट है त। सबैलाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। यसरी नै साथ सपोर्ट गर्दै जानुहोला, दिनुहोला, दिइराख्नु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। शुभरात्रि सबैमा, बाई बाई गर।
Bye bye.
यसले गर्दा अप्ठ्यारो भयो मेरो।